नेकपा एमालेको केन्द्रीय सदस्य एवं लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालका केन्द्रीय अध्यक्ष पासाङ शेर्पाले आदिवासी जनजातीहरुको पहिचान दिने पार्टी नेकपा एमाले नै रहेको बताउनु भएको छ। पछिल्लो समय एमालेलाई पहिचान विरोधी भनेर भ्रम सिर्जना भएको बताउँदै जनजातिहरूलाई भने वास्तविक पहिचान दिने पार्टी भनेकै नेकपा एमाले रहेको दावी गर्नुभयो। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपाल कपिलवस्तुको चौथो जिल्ला अधिवेशनलाई उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
यहाँका गुरुङहरू, यहाँका मगरहरू, यहाँका थारूहरूको पहिचान के हो त, वास्तवमा यो के पहिचान हो भनेर भन्दाखेरि उहाँले आदिवासी जनजाति उत्थान राज्य प्रतिष्ठान ऐन ल्याएर नेकपा एमालेको नेताले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन बनाएर राई, लिम्बू, मगर, थारू, तामाङ, नेवार लगायत 59 आदिवासीहरू यो देशका भूमिपुत्र आदिवासी जनजातिहरू हुन्। नयाँ नेपाल निर्माण हुनुभन्दा अगाडिदेखि यहाँ मानव बस्ती बसाल्ने हुन्, यहाँका आदिवासीहरू हुन् भनेर तपाईँ हामीलाई आदिवासीको पहिचान दिएको भनेको नेकपा एमाले हो, नेकपा एमालेको नेताले हो। हामीलाई मतवालीबाट आदिवासी बनाएको नेकपा एमाले हो। हामीलाई मासिने र नमासिने जातिबाट आदिवासी भूमिपुत्र बनाएको नेकपा एमाले हो। हामीलाई पहिचान वास्तवमा आदिवासीको पहिचान दिएको भनेको नेकपा एमाले।
साथै उहाँले राष्ट्रियता तथा विकासको सवालमा नेकपा एमालेलाई कसैले जित्न नसक्ने ठोकुवा गर्नुभयो। एमाले नेतृत्वको सरकारले गरेको विकासका कामलाई देखेर नै विरोधीहरू पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा एमाले विरुद्ध मिथ्या भ्रमहरू सिर्जना गर्ने सक्रिय रहेको भन्दै त्यस्ता विरुद्ध सबैलाई डटेर लाग्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो,
होलान्, मधेसवादी पार्टीहरू होलान्, जनमुक्ति पार्टीहरू होलान्, माओवादी पार्टीहरू होलान्, उहाँहरूलाई भन्नुहोला पासाङ शेर्पा कपिलवस्तुमा आएको थियो, आदिवासीको लागि त एमाले यो गर्यो त्यो गर्यो भनेर पो भने त तिम्रो पार्टीले के गर्यो भनेर सोधी हेर्नुहोस् त। काङ्ग्रेसकोलाई सोध्नुहोस्, माओवादीलाई सोध्नुहोस्, अरू पार्टीलाई सोध्नुहोस्। मैले भने जस्तो 1 2 3 गरेर हाम्रो पार्टीले पनि यो यो गरेको छ भनेर देखाउँछ भने तपाईँहरूले मलाई फोन गरेर सोध्नुहोला, उनीहरूले पनि गरेको रहेछ भने, एउटा पनि गरेको छु भनेर देखाएछ भने हो, उनीहरू ठुला ठुला कुरा गर्छन्। उनीहरू जात अनुहार हेरेर गाली गर्छन्, जातलाई हेरेर मुख छाड्छन्। उनले जानेको भनेको त्यति हो, आदिवासीलाई उचाल्ने, उफार्ने, जातको आधारमा विभेदको कुराहरू गर्ने, जातको आधारमा झगडाको कुराहरू गर्ने, सोझा आदिवासीलाई उफार्ने र उचाल्ने कामदेखि बाहेक ती पार्टीले आदिवासी जनजातिको अधिकारको लागि केही पनि गर्दैन।
यसै कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला इन्चार्ज गिरधारीलाल नेउपानेले नेकपा एमाले नेतृत्वको सरकारले देशमा धेरै विकास गरेको कारणले नै पार्टीप्रति चौतर्फी आक्रमण भएको दावी गर्नुभयो। आगामी 2084 को चुनावमा जित सुनिश्चित रहेको बताउँदै पछिल्लो समय फैलिएको नकारात्मक भ्रमका विरुद्ध हिम्मतका साथ सामना गरेर अगाडि बढ्न उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
सबै एकजुट भएर हामीलाई आक्रमण गरिरहेका छन्। हामीले के गर्यौँ? नेकपा एमाले के गल्ती गर्यो जसले गर्दा सबै मान्छेहरू हाम्रा विरुद्ध एकजुट भएका छन्? राम्रो काम गरे पनि अपिलो भयो, नराम्रो भए त भन्ने नै भयो। सबैले तपाईँको एउटा दूरबिन लाएर हेर्दैछन्, एमालेको कमजोरी कहाँ छ भनेर दूरबिन लाएर हेर्दैछन्। यस्तो अवस्था किन सिर्जना भयो? हाम्रो नेकपा एमाले माथि नै आक्रमण किन भयो? नेकपा एमालेको नेतृत्व केपी ओलीमाथि किन आक्रमण भयो? यसको पछाडि केही कारणहरू छन्। हामीले नराम्रा काम गरेर होइन, राम्रा काम गरेको कारणले आक्रमण भयो।
कार्यक्रममा पार्टीका केन्द्रीय निर्वाचन आयोग सदस्य छविलाल पोखरेल, नेकपा एमालेका केन्द्रीय सदस्य सुशील कुमार श्रीवास्तव, लोकतान्त्रिक आदिवासी जनजाति महासंघका केन्द्रीय सचिव हिरो राणा, संविधान सभा सदस्य तथा नेकपा एमाले प्रदेश सदस्य विश्राम प्रसाद चौधरी, लुम्बिनी प्रदेश सदस्य प्रेम गुरुङ, लोकतान्त्रिक आदिवासी जनजाति महासंघका लुम्बिनी प्रदेश कमिटी अध्यक्ष अमर सिंह जापति, जिल्ला अध्यक्ष पार्टीका जिल्ला अध्यक्ष बाबुराम खनाल, अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य रीता कुमारी चौधरी, प्रदेशसभा सदस्य नवराज लामिछाने, बुद्धभूमि नगर कमिटी अध्यक्ष ध्रुव नेउपाने लगायतले बोल्दै पार्टी कमिटिको निर्देशन अनुसार संगठनलाई सुदृढ गर्दै विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा जिल्ला अध्यक्ष बिन्द्र गुरुङको अध्यक्षता सचिव कुलबहादुर सोमैको सञ्चालनमा सम्पन्न भएको हो। यस्तै कार्यक्रमको अवसरमा राजनीतिक सांगठनिक प्रगति प्रतिवेदन सचिव कुलबहादुर सोमैले प्रस्तुत गर्नुभएको थियो भने आर्थिक प्रतिवेदन कोषाध्यक्ष मन्जु थारूले प्रस्तुत गर्नुभएको थियो।
प्रस्तुत प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको छ। कार्यक्रममा केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा लगायत भातृ संगठनका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।